हाम्रो यस इभेन्टको शोभा बढाइदिनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो अमूल्य समय खर्चाएर उपस्थित भइदिनु भएकोमा धेरै नै आभारी छु र नमस्कार। मुभीको बारेमा त धेरै थोर अब टिममेटहरूले भनिसक्नु भएको छ। मेरो चाहिँ नि अब क्यारेक्टरको कुरा गर्नुपर्दा she is very emotional, sensitive अनि एकदम लभिङ एन्ड केयरिङ गर्ल। त्यसको साथै अर्को चाहिँ कुरा के छ भन्दा हामीहरू त अब यहाँ आउँछौँ, हलमा एउटा इभेन्ट अर्गनाइज गर्छौँ, एकछिनको लागि त्यो रहन्छ र सकिन्छ। तर यस्तै इभेन्ट र यस्ता अनेकौँ इभेन्टहरूलाई चाहिँ आफ्नो मेहनत र शब्दहरूले सजाएर यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूले जसरी न्युजको रूपमा त्यसलाई ढाल्नुहुन्छ र नेपालभित्र तथा नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम सहज रूपमा न्युज हेर्न, सुन्न र बुझ्नको लागि मद्दत गरिदिनुहुन्छ, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much. God bless you all. Have a wonderful day ahead.
Hello, नमस्ते सबैजनामा and thank you so much सबैजना यहाँसम्म आइदिनु भयो होइन, त्यसको लागि। मैले अब यो मुभीको बारेमा भन्नुपर्दा खासै अब मैले भन्नु जरुरत देखिनँ, किनकि यहाँ सबैजनाले स्क्रिप्टको बारेमा अलिअलि, फिल्मको बारेमा अलिअलि भनिसक्नु भएको छ। अब त्यही हो, हामी अब प्रेमालयमा काम गर्दैछौँ। अब एक्साइटेड नै छु, अलि पहिलो डेब्यू फिल्म भएको भएर होइन, राम्रो टिम भेटेको छु। पहिलोचोटि विश्वास गरिदिनु भएको छ कुमार दाइले होइन। होस्, होप कि यो फिल्म पनि अझै फ्लोरमा गएपछि राम्रै बनोस्, राम्रो गर्ने कोसिस गर्नेछौँ। त्यति हो, अब अरू त खासै केही छैन।
थापाज्यू।
नमस्ते सबैजनालाई हैन। सर्वप्रथम त सबैजनालाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो हैन। म डाक्टर सूर्या थापा, म चाहिँ डेन्टिस्ट बाई प्रोफेसन हैन। अनि 3 वर्ष जति भयो मैले चाहिँ सुरुमा चाहिँ मिडियामा चाहिँ एज अ मोडल काम गरेँ। त्यस पछाडि बिस्तारै बिस्तारै एड्सहरू गर्न थालेँ, म्युजिक भिडियोजहरू गर्न थालेँ। अनि सँगसँगै अहिले चाहिँ अब यो बिग स्क्रिन मैले सेयर गर्न आँटिरहेको छु सबैजनासँग हैन। एन्ड एकदम एक्साइटेड छु अनि खुसी पनि छु, अलिकति एन्क्सियस पनि छु, किनभने अलिकति आफूलाई अलिकति बेबी नै फिल भइरहेछ यो इन्डस्ट्रीको लागि चाहिँ। अब धेरै कुरा सिक्नु छ, धेरै कुरा गर्नु छ भनेर नयाँ जोसको साथ आइरहेको छु। अनि प्रेमालयमा चाहिँ मेरो चाहिँ क्यारेक्टर चाहिँ एकजना केटी हुन्छ जो चाहिँ she is full of life हैन, तर उसले चाहिँ प्रेममा चाहिँ विश्वास गर्दैन। अनि पछि गएर सायद प्रेममा विश्वास गर्न थाल्छ होला, त्यो हजुरहरूले मुभी नै हेर्नुपर्छ हैन। अनि सबैजनाको माया अनि साथको अपेक्षाका साथ सबैजनालाई धन्यवाद भन्दै thank you so much.
Okay, thank you so much. इन्डस्ट्रीमा लागेको I think it's 6-7 years भइसक्यो होइन। 6-7 इयर्सको जर्नीमा धेरै राम्रो कामहरू भयो, धेरै नराम्रो कामहरू पनि भयो। राम्रो काम राम्रो अगाडि बढ्दै गयो, नराम्रो कामले अझै राम्रो काम गर्ने हौसला बढ्दै गयो होइन। धेरै कामहरू सिकेँ, धेरै मित्रहरू कमाएँ, धेरै साथीहरू बनाएँ होइन। यो जर्नीमा सबैले मलाई साथ दिनुभएको छ, माया गर्नुभएको छ होइन। अझै पनि धेरै मायाको अपेक्षा गरेको छु होइन। यो 6-7 वर्ष अब मलाई सबै डिरेक्टर, वर्कर, सबै टेक्निसियनहरू सबैले साथ दिनुभएको छ, झेल्नु भएको छ होइन। म सबैलाई thank you so much भन्न चाहन्छु। मेरो जर्नी म्युजिक भिडियोबाट भयो होइन, आज आएर स्टेप अगाडि बढ्दैछ, यो स्टेप सधैँ अगाडि बढिरहोस् भन्ने चाहन्छु। त्यसमा तपाईँहरूको साथ र साथको अपेक्षा गर्छु होइन। जस्तै अब यो म्युजिक भिडियोदेखि आउँदाखेरि अब सबै डिरेक्टर लाइक विशाल भण्डारी, अरिउमा गाई, निसाइन घिमिरे, शान थापा, विजय बस्यालजी, सबैलाई म thank you so much भन्न चाहन्छु। मबाट केही गल्ती भुल भयो त्यसको लागि क्षमा पनि चाहन्छु होइन। यस्तै हो, आइन्दा दिनमा अझै माया चाहिरहेको छु। योभन्दा पछि के भन्नु ल, sorry, thank you, thank you.
Thank you so much, thank you so much. हामीले निराजनज्यूलाई माया दिन्छौँ, उहाँको कामको हामी तारिफ गर्छौँ यदि राम्रो गर्नुभएको खण्डमा। पक्कै
चाहिँ आमा बुवाहरूका सन्तानहरू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरू तेल भिसा लिएर चाहिँ जुन अस्ट्रेलिया जानुहुन्छ आफ्नो छोराछोरीको चाहिँ सन्तान जन्मिसकेपछि, अझ भनौँ नाति नातिना जन्मिसकेपछि जुन तेल लगाउन उहाँहरू विदेश जानुहुन्छ र त्यस पश्चात उहाँहरूमा कस्तो खालको समस्या आउँछ, उहाँहरूको मनोभावना के छ त्यो विषय र सँगसँगै प्रेमालय नामबाटै पनि प्रश्न हुन्छ कि एउटा लभ स्टोरी जनराको चलचित्र हो र चलचित्रको विषयवस्तुका बारेमा मैले भन्दा पनि अझ धेरै चलचित्रका लेखक किरण माइकलज्यूले प्रश्न हुनुहुन्छ। सो अहिले पनि म माइक्रोफोन किरण माइकलज्यूलाई दिँदैछु, प्रेमालय कस्तो विषयमा बन्दैछ केही आफ्नो विचार राखिदिनका लागि।
धन्यवाद।
अब चलचित्रको टाइटलले नै जानकारी गराइसकेको छ, चलचित्र प्रेममा सम्बन्धित छ, प्रेम सम्बन्धी। दुई पुस्ताको प्रेममा देखाएको छु मैले यसमा। एउटा चाहिँ प्रेम बसिसकेपछि एन्डिङमा छुट्टिने बेलाको प्रेम र स्टार्टिङको प्रेम, दुईवटा पुस्ताको प्रेम छ। र त्यही बिचमा चाहिँ हामीले जुन तेल भिजाको कुरा गर्नु भएको छ उहाँले, अस्ट्रेलियाको प्रब्लम के रहेछ भने हामीले रिसर्च गर्दाखेरि अस्ति सुभाष अङ्कल गएर बुझ्नु भएको त्यो विषय पनि विषयमा एक महिना बसेर आउनुभयो। त्यसमा चाहिँ त्यो प्रब्लमहरू बुझियो, त्यो आमा बाउको प्रब्लम अनि छोराछोरीको त्यहाँको प्रब्लम कसैलाई पनि नराम्रो नबनाउने हिसाबले हामीले सिनेमा देखेका छौँ। त्यो एउटा सोसियल इस्युको रूपमा अलिकति सिनेमालाई चाहिँ कानुनिक बनाऊँ, अलिकति रौनक भना कमर्सियल रूपमा जाउँ भनेर त्यो प्लटहरू थपिएको छ। सिनेमा त लभ भनेपछि त्यही नै हो होइन, स्टार्टिङ हुन्छ या वियोगान्त हुन्छ या समयकान्त हुन्छ सिनेमामा, त्यही नै छ। धन्यवाद।
एक्जिक्युटिभ प्रोड्युसर, म उहाँलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ऋषिकेश गिरी चलचित्र प्रेमालयका अर्का कार्यकारी निर्माता हुनुहुन्छ। यसै गरी अनिता श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अनिता श्रेष्ठज्यूलाई पनि अगाडि आएर आफ्नो स्थान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यकारी निर्माता ज्यूहरूकै रिप्रेजेन्ट गर्दै मनोज अधिकारीज्यूलाई म यो माइक्रोफोन दिँदैछु। उहाँले केही अझ यो चलचित्रको बारेमा प्रश्न हुनेछ, चलचित्र प्रेमालयको बारेमा
नमस्कार सबैजनालाई। अलिकति एउटा कुरा चाहिँ फर्स्टमा चाहिँ मलाई सच्याउन मन लागेको, यो तेल भिसा भनेर भर्खरै हाम्रो कुरा आयो, तर यो तेल भिसा चाहिँ तेल भिसा होइन। किनभने यो सटायरिकल रूपमा मान्छेहरूले चाहिँ बुवा आमालाई उता बालबच्चा जन्मिएपछि काम गर्नुपर्ने हिसाबले चाहिँ मान्छेहरूले चाहिँ गाह्रो भएपछि अब आफ्नो बुवा मम्मी चाहिँ घुम्नु पनि आउनुहुन्छ, नाति नातिना खेलाउनुहुन्छ भन्ने हिसाबले सधैँ अब हामी प्यारेन्ट्सहरू जानुहुन्छ यहाँबाट। तर अलिकति पछिल्लो समयमा सटायरिकल रूपमा चाहिँ तेल भिसा भनियो होइन यसलाई भनेर अब एउटा रमाइलोको रूपमा अथवा जोकको रूपमा मान्छेले भनिरहेको होला, तर यसलाई चाहिँ हजुरहरूले चाहिँ बुझिदिनु होला, यो अलि गलत अर्थ नलागोस् यसको बारेमा। यहाँ भन्दाखेरि त्यसरी आयो होइन। अब बुवा आमाको यहाँबाट जानुभएको बुवा आमाको कथाको केही पाटोलाई चाहिँ यो प्रेमालयको सिनेमाको कथाले चाहिँ अलिकति त्यस पक्षलाई पनि समातेर चाहिँ कथा बनाइएको छ। त्यही भएर चाहिँ तेल भिसा भनेर गलत अर्थ नलागोस् भनेर एउटा प्रश्न गर्न चाहन्छु। अनि अब यसमा एक्जिक्युटिभ प्रड्युसरको रूपमा काम गर्दैछौँ। अब अस्ट्रेलियाको सुटिङको कुरादेखि लिएर सबै कुराहरूमा म्यानेजमेन्टमा चाहिँ म एउटा त्यसको एउटा प्रतिनिधि पनि हुँ। अब हामी उता सुटिङ गर्दैछौँ। अहिले रिसेन्टली हामीले बनाएको सिनेमा सुनकेसरी यही जेठ 11मा आउँदैछ, त्यो पनि फुल्ली अस्ट्रेलियामै सुटिङ भएको थियो र हाम्रो अहिले यो सिनेमाको क्रु मेम्बर्सहरू पनि म्याक्सिमम् त्यही सिनेमामै काम गर्नुभएको मान्छेहरू हुनुहुनेछ। अब हामी राम्रो सिनेमा पस्केर तपाईँहरूलाई दिनेछौँ, त्यही आशा गरेका छौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरिरहेको छु। Thank you.
अनुरोध गर्छु।
नमस्कार सबैजनालाई। अब सर्वप्रथम चाहिँ मेरो यो दोस्रो फिल्म हो, सुनकेसरीमा पनि म छु। अनि यसको लागि चाहिँ अब प्रेमालय अलरेडी नै प्रेमसँग सम्बन्धित मुभी भएकोले गर्दाखेरि अब लभ स्टोरी दुईजना पात्रलाई, दुईजना कपालको उसलाई चाहिँ देखाइएको छ होइन। त्यसमा मेरो आफ्नो रोल भन्नुपर्दाखेरि चाहिँ तपाईँको अलिकति लभ एट फर्स्ट साइटमा बिलिभ गर्ने खालको क्यारेक्टर छ। र अब यो अवश्य नै अब एउटा राम्रो मुभी बनाउने चाहिँ हामीले कोसिस गर्नेछौँ। अब हाम्रो सबै टिमले कोसिस गर्नेछौँ। त्यति भन्दै मेरो सबै टुङ्गाउँछु। Thank you.
Thank you so much Aniji. ज्यूले नै निर्माण गर्दै हुनुहुन्छ, उहाँको टिमले निर्माण गर्दैछ र यो चलचित्रको निर्देशन भने मनोज अधिकारीज्यूले गर्दै हुनुहुन्छ। सो प्रेमालयका कार्यकारी निर्माता र रुमानीका निर्देशक हुनुहुन्छ। उहाँले यसअघि ऋतु नामक चलचित्रको निर्देशन गरिसक्नु भएको छ भने यस्तै गरी सुनकेसरीको पनि उहाँ कार्यकारी निर्माता हुनुहुन्छ र दोख भन्ने चलचित्र जो अनुप बरालले निर्देशन गर्नुभएको छ उक्त चलचित्रको पनि उहाँ निर्माता हुनुहुन्छ। सो मनोज अधिकारी।
रुमानीलाई चाहिँ मैले गर्दैछु। अब यो सिनेमाको बारेमा भन्दाखेरि चाहिँ हामीले केही अब त्यहाँको हामी नेपाली समुदाय ठुलो बढिरहेको छ, हजुरहरूलाई जानकारी पनि होला। नेपाली सिनेमालाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ उहाँ, धेरै नेपाली सिनेमाले राम्रो व्यापारहरू गरिरहेको छ, धेरै मायाहरू पाइरहेको छ। त्यही भएर पनि केही हामीले कथाहरू त्यहाँ भएका कथाहरूलाई चाहिँ समेटौँ, हाम्रो देशमा, हाम्रो नेपालमा र अस्ट्रेलियामा भएका केही त्यस्ता हाम्रो समुदायका कथाहरूलाई पनि समेटौँ भनेर चाहिँ यो सिनेमाको चाहिँ एउटा कथा हामीले बनाएका छौँ। यो सिनेमा चाहिँ एकजना विवाहित नारीले चाहिँ अस्ट्रेलियामा पुग्दाखेरि आफ्नो श्रीमान चाहिँ अर्को एकजना मान्छेसँग एक्सटर्नल अफेयरमा भइरहेको हुन्छ। त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो यो सिनेमाको चाहिँ। हामीले कति धेरै नै सुनिरहेको कथा। अब हामी उता चाहिँ अस्ट्रेलियामा नेपालमा आयो भने बिहे गर्न आएको भन्ने हिसाबले चाहिँ एउटा सटारिकल रूपमा हामी जिस्काउने पनि गर्छौँ साथीभाइहरूलाई, अनम्यारिड मान्छेहरूलाई। अनि त्यस्तै जर्नीमा उसरी बिहे गरेर आएर उता जाँदाखेरि चाहिँ अब वाइफको भिजा पछि गरेर वाइफ अस्ट्रेलियामा पुग्दाखेरि चाहिँ आफ्नो श्रीमान चाहिँ अर्कै केटीसँग एकछिन अफेयरमा हुन्छ। त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो। यसमा चाहिँ माया, प्रेम, धोका, सम्बन्धका कथाहरू छन्, सङ्घर्षका कुराहरू छन्। अब यसलाई चाहिँ हामीले निर्माण गर्दैछौँ। यसमा सनी ढकाल, हाम्रो सनी ढकाल चाहिँ फाइनल हुनुभएको छ एज अ एक्टरको रूपमा, अनि नायिकाको रूपमा एकजना यहीँ हामी खोज्दैछौँ अहिले, हाम्रो प्रोसेसमै, कास्टिङकै प्रोसेसमा छौँ। यसलाई पनि अब हामीले राम्रो सिनेमा बनाएर प्रेजेन्ट गर्ने हामीले जमर्को रहनेछ। तपाईँहरूको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ।
सबैलाई नमस्कार। पत्रकार साथीहरू सबै आइदिनु भयो, एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मैले बोल्ने कुरा केही पनि छैन, डाइरेक्टर साहब सबै बोलिसक्नुभयो। अब आउँदो दिनमा आउँदो अब रिलिज, गीत रिलिज, सङ रिलिजमा चाहिँ म बोलौँला होइन। सबैलाई नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। उहाँ गीत रिलिज सबै रिलिजमा बोल्नुहुन्छ, आफ्नो चलचित्र कस्तो बनेको रहेछ।
सुरु गर्छौँ, पछि अठारसम्म हामी सकाउँछौँ। दुवै सिनेमा चाहिँ हामीले ब्याक टु ब्याक नै, जस्तो एउटा सिनेमा सकाएर सुरुमा रुमानी सुटिङ भएपछि प्रेमालय कन्टिन्यू हामी गर्छौँ। हजुर हजुर,
प्रेमालयको पार्ट चाहिँ पहिला हामी नेपालमा सुट गर्छौँ।
प्रेमालय
प्रेमालयको 30% चाहिँ हामीले यहाँ नेपालमा गर्दैछौँ, त्यसपछि बाँकी 70% चाहिँ उता हो। प्रेमालयको पार्ट चाहिँ हामी सम्भवतः नेक्स्ट विकदेखि नै यहाँ हाम्रो गाना सुटिङ छ पहिला, नेक्स्ट विकदेखि सुरु गर्दैछौँ प्रेमालयको बारेमा।
जहिले पनि त्यही एकजनै कलाकारलाई सबैजना पछि लागिरहेको इन्भाइरोमेन्ट हामी देखिरहेको छौँ। नयाँ नयाँ कलाकारहरू आउन चाहिरहनु भएको छ। अब राम्रो सिनेमा बनायो भने चल्छ भन्ने कुरा तपाईँ हामीले पहिला पनि देखेका छौँ, बुझेका पनि छौँ। त्यो हिसाबले पनि नयाँ कलाकारलाई, इमर्जिङ कलाकारहरूलाई ल्याउन पायौँ र राम्रो सिनेमा बनायो भने दर्शकले हामीलाई साथ दिनुहुनेछ भन्ने एउटा त्यो आत्मविश्वासले चाहिँ हामीले नयाँ कलाकारहरूलाई चाहिँ समेट्ने कोसिस गरेको। हामीले केही कलाकार अभियसली त्यहाँबाट नै राख्छौँ, क्रु मेम्बर्सहरू पनि त्यहाँको हुनुहुन्छ। केही कलाकार नेपालबाट, केही कलाकार उहाँबाट गरेर समेटेर मिक्स गरेर नै हामी सिनेमा बनाउन खोजिरहेका छौँ।